कुनै गुरुले पनि त्यो खालको भन्दैन लाग्दैछ। त्यस्तो भनेको छ भने उहाँ कम्प्लिटली रङ हो त्यो चाहिँ।
उहाँले मलाई दिनुभएको छ है। गर्नु। ओके, ओरिजिनल रिम्पोछेला छो बाबु। खोलिदिउँ, 1, 2। टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel. र आज म फेरि हजुरहरूको समक्षमा यसरी न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। र यो चाहिँ न्यू भ्लग चाहिँ नभनौँ, यो चाहिँ अब अस्ति उता सुनादामा रिम्पोछेलाले अब यो न्युने बस्नेहरूले चोय गर्नुहुन्छ कि हुँदैन, चोय गर्नेहरूले न्युने बस्नुहुन्छ कि हुँदैन, त्यसको बारेमा अलिकति खुल्दुर गरिदिनु भएको थियो। अब अहिले धेरैवटा अब भ्रम, के भन्छ, भ्रम फैलाउँछ नि त नि, कतिवटा चाहिँ अब हाम्रो लामाहरूले नै कतिवटा अब गाउँको आनीहरूले न्युने गर्छु, ए चोय गर्नु, चोय सिक्छु, यस्तो गर्छु, त्यसो गर्छु भन्दाखेरि उहाँहरूले रोकेर है, न यस्तो होइन, त्यस्तो होइन, चोय भन्ने कुरो सिक्नु हुँदैन, यो गर्नु हुँदैन, कति के भनेर भड्काउँछ नि त नि। भड्काउने कतिवटा चाहिँ सुन्नुमा आउँदो रहेछ, अब हाम्रो लामाहरूको पेटमा लात हिर्कायो भन्ने कुराहरू पनि उहाँहरूलाई भनिदिँदो रहेछ क्या, गाउँको लामा मेमेहरूले उहाँहरूलाई यस्तो भन्दो रहेछ, यस्तो गरिदियो, यस्तो भन्यो, यस्तो भन्नुहुन्छ। कतिजनालाई चाहिँ अब हाम्रो अब अलिकति ठुलो, अलिकति नाम पाएको लामाहरूले नै कोहीले त्यसो भन्नुहुन्छ कि कतिजनाले चाहिँ है, अब न्युनेको अब मै ठुलो हो भन्ने उहाँहरूले नै भन्नुहुन्छ कि कतिले चाहिँ अब न्युने भन्ने यस्तो यो हो है, चोय गर्नु हुँदैन भन्ने खालको के हो, न्युनेपाहरूले चोय गर्नु हुँदैन भन्ने होइन, अन्त चोय गर्नेहरूले न्युने गर्नु हुँदैन भन्ने अलिकति अब न्युनेको ठुलो लामाहरूले नै त्यसो भन्नु हुँदो रहेछ होइन। अन्त कति अब कालीमा हो, रक्त खाने हो, खुन खाने हो, यस्तो यस्तो अब एउटा कालीमा भन्ने बित्तिकै, क्रोधी काली भन्ने बित्तिकै अब खुन खाइहाल्ने जस्तै, अब त्यसको बारेमा पहिला बुझ्नु छैन, सोच्नु छैन, डाइरेक्टै उहाँले के अब त्यस्तो खालको भनिदिने। अन्त त्यस्तो हो भने त अन्त अब क्रोधी काली भगवान्ले खुन खानुहुन्छ भने त खुन दिने त को, हामीहरू हो दिने चाहिँ अन्त होइन, फलोवर्स हामीहरू हो रहेछ त अनि नि। अन्त त्यस्तो अब उल्टा उल्टा बुझेको, त्यसमा चाहिँ अलिकति अब उहाँ रिम्पोछेले चाहिँ जस्तै उता सुनादामा सबै खुल्दुर गर्नुभएको थियो नि त, यस्तो होइन त्यस्तो हो भन्नुभएको कि। अन्त त्यसको बारेमा पनि छ। अन्त सुनादाबाट आएर मलाई के केहरू उहाँहरूले यसरी दिनुभएको थियो, त्यस्तोहरूको मैले अनबक्सिङहरू पनि गरेको छु। अन्त सबै काम सकेर अब त्यो बेलुका सबै रिम्पोछेहरू हामीहरू सबै यता फर्किसकेर चाहिँ अन्त त्यहाँको भोलिन्टियर्सहरूलाई, अन्त अब भोलिन्टियर्स त्यहाँको अब कमिटीहरूले चाहिँ फेरि आनीहरूलाई त्यहाँको ठाउँमा प्र्याक्टिसनरहरू आनीहरू हुनुहुन्छ नि, प्र्याक्टिसनर आनीहरू, अन्त उहाँहरूलाई चाहिँ अब के उहाँहरूले फेरि सम्मान दिनुभएको, खदाहरू लगाएर ग्यागर पेन्चीहरू गरेर त्यहीँ आनीको न्युनेपाहरूले ग्यागर पेन्चीहरू गरेर खदाहरू लगाइदिएर फेरि उहाँहरूलाई कमिटीहरूलाई फेरि आनीहरूले खदाहरू उता लगाइदिएर ग्यागर पेन्ची गरेर त्यस्तोहरू चाहिँ उहाँको शेर्पा एउटा कल्चरमा चाहिँ ठुलो एउटा रीतिरिवाज रहेछ नि त नि। अन्त त्योहरू गरेकोहरू पनि मैले हल्का भिडियोहरू राखेको छु। अन्त विशेष गरी चाहिँ अब त्यही हो, कतिले अब चोय गर्नेले न्युने गर्नु हुँदैन, न्युने गर्नेले चोय गर्नु हुँदैन भन्ने कुराहरूमा अब चोय भन्ने कुराहरू चाहिँ के हो भन्ने खालको त्यसको विषयमा पनि रिम्पोछेले राख्नु भएको छ। कस्तो खालकोलाई चाहिँ चोय गर्नुपर्ने, कट गर्नुपर्ने के हो, त्यस्तो कुरामा खुल्दुर राखिदिनु भएको छ। त्योहरू पनि सानो फर्स्टमै यो भिडियोहरू छ है। ल सो अनि हेर्नुहोस्। ओके, बाई बाई। अनि जति सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनु होला। आजको भ्लगलाई चाहिँ धेरै सेयर पनि गरिदिनुहोस् है। ल सो अनि बाई बाई, हेर्नुहोस्।
क्षमा प्र्याक्टिसनर, न्युने प्र्याक्टिसनर। न्युने गर्नेले क्षमा गर्नु हुँदैन, क्षमा गर्नेले न्युने गर्नु हुँदैन भन्ने त्यो एउटा अलिकति सबैले होइन, अलिअलि त्यो यस्तो अलिअलि त्यस्तो भइरहेको हुँदो रहेछ। कुनै गुरुले पनि त्यो खालको भन्दैन लाग्दैछ। त्यो क्षमा गर्नेले न्युने गर्नु हुँदैन, न्युने गर्नेले क्षमा गर्नु हुँदैन भने त्यो कम्प्लिटली रङ हो त्यो। यदि कोही गुरुले त्यस्तो भनेको छ भने उहाँ कम्प्लिटली रङ हो त्यो चाहिँ। सक्यो भने क्षमा पनि गर्नुहोस्, न्युने पनि गर्नुहोस्। न्युनेले क्षमा गर्नु हुँदैन, क्षमा गर्नेले न्युने गर्नु हुँदैन। एउटा क्वेसन छ, क्षमा गर्नेले न्युने गर्नुहुन्छ, न्युने गर्नेले क्षमा गर्नुहुन्छ? मलाई सोध्यो भने 100% हुन्छ। यदि तपाईँले सक्नुहुन्छ भने दुइटै गर्नुहोस्। इच्छा छैन, गर्नु इच्छा छैन, मन छैन भनेदेखि चाहिँ एउटै गर्नुहोस्। इच्छा छ भने दुइटै गर्नुहोस्। जबरजस्ती चाहिँ केहीमा हुँदैन। जुनै प्र्याक्टिसमा जब जबरजस्ती हुन्छ नि, एउटाले साथीहरूले जाउँ कि जाउँ भनेर एउटा मन छैन, एउटा जाउँ कि जाउँ पार्ने, त्यो राम्रो होइन। इच्छा हुनु पर्यो, गर्नुहोस्, छिल्लप हुन्छ, आशीर्वाद पाउँछ। तपाईँले मैले यस्तो सोच्नु छ लाग्दैछ मलाई, हामी दाल भात खान्छ, केक पनि खान्छ हामीले, बट दाल भात र केक चाहिँ मिसाएर मुसेर चाहिँ खा भन्यो भने चाहिँ हामीले खानु अप्ठ्यारो हुन्छ नि, उल्टी पनि आउँछ होला, भुँडी पनि दुख्छ नि। दाल भात खाने, अलिकति पछाडि केक पनि खाने, त्यो गऱ्यो भने हामीलाई टेस्ट पनि आउँछ, भुँडी पनि दुख्दैन, उल्टी पनि आउँदैन। सेम त्यस्तै हो। न्युने गर्ने ठाउँमा न्युने गर्नुहोस्, ठोमा प्र्याक्टिस गर्ने ठाउँमा ठोमा गर्नुहोस्। मिक्स भन्दाखेरि त्यो अघि जस्तो त्यो भात दालसँग केक मिसाएको जस्तो होइन, अलग अलग हो, आफ्नो आफ्नो छिलप छ, आफ्नो आफ्नो प्र्याक्टिस छ। यदि गर्नु सक्यो भने चाहिँ दुइटै गर्नुहोस्, इच्छा छैन सक्दैन भने पनि एउटै गर्नुहोस्। मेरो साथी ठोमा गर्दैछ, म त न्युने हो, पर त्यसले गर्दैछ मलाई आइज कि आइज पार्दैछ, करले जानु राम्रो होइन। सेम त्यस्तै यतापट्टि पनि त्यस्तै खालको, मेरो साथी न्युने गर्दैछ, म त ठोमा हो, बट त्यसले जाउँ कि जाउँ पार्दैछ भने त्यस्तो चाहिँ जबरजस्ती चाहिँ नगर्नुहोस्। भित्रीबाट मनबाट इच्छा हुनुहोस्, गर्नुहोस्, केही हुँदैन, झन् राम्रो हो त्यो सक्यो भने। एउटा चाहिँ थुजी छेम्बोको न्युने, जब म पाल्मोदेखि आएको च्यो पनि फ थाम्बा साङ्गे, के अहिले हामीले गरिरहेको च्यो पनि च्यो नै हो नि। दुन्जुम छेमा नआउनु च्यो कतिको छिलप छेम्बो छ। त्यो गर्दाखेरि त्यो मनमा चाहिँ डाउट चाहिँ नराख्नुहोस् कि कसले यस्तो भन्छ अरे ठोमा चाहिँ काली हो, काली माता हो, उहाँले खुन खानुहुन्छ भनेर। त्यो खालको चाहिँ भेरी भेरी मिसकन्सेप्सन, नबुझिएको, उहाँ भन्नेले नबुझिएको। अनि त्यो खालको भन्दाखेरि चाहिँ अनि कसले भन्छ ठोमा गऱ्यो भने चाहिँ राति सपना बिग्रिन्छ, त्यो खालको एउटा डराउने एउटा त्यो खालको हुन्छ, हुँदैन त्यो। बट जब ठोमाहरू गर्नुहुन्छ, अब त्यसलाई एउटा टेस्ट जस्तो हुन्छ नि, हामीले गाडीको टेस्ट ड्राइभ गर्छौँ नि, यो मन परेन अर्को गर्छु, अर्को मन परेन अर्को गर्छु, त्यो खालको होइन फेरि। तपाईँ पहिला नगर्नुहोस्, नगर्नु अगाडि तपाईँले हेर्नुहोस् के रहेछ ठोमा गर्ने चाहिँ, के चाहिँ रहेछ, कहाँबाट आएको रहेछ, यो गऱ्यो भने चाहिँ फाइदा चाहिँ के हुने रहेछ, त्यो सबै बुझ्नुहोस्, त्यहाँदेखि मात्रै लाग्नुहोस्, त्यहाँदेखि मात्रै गर्नुहोस्। गाडीले टेस्ट ड्राइभ जस्तो गर्यो, यो मन परेन अर्को, अर्को मन परेन, त्यो खालको अलिकति सिक्ने, फेरि छोडिदिने, फेरि अर्को गर्ने छोडिदिने, त्यो खालको चाहिँ हुँदैन नि फेरि। ठोमाको पूजा गर्नु लागि, धर्मचक्र गर्नुको लागि कोहीले भन्छ होला वाङ थाप्नुपर्छ, लुङ थाप्नुपर्छ भनेर, त्यो छैन भने ठोमा पूजा गर्नु हुँदैन भनेर त्यो पनि भन्छ होला। चाहिँदैन। गणचक्रसम्म तपाईँले सब अफरिङसम्मलाई त तपाईँले लुङ पनि चाहिँदैन, वाङ पनि चाहिँदैन। किन भन्नुहोस्? पहिला जब हाम्रो परम पूज्य महागुरु दुन्जुम रिम्पोछे जब गुम्बामा कालिम्पोङ साङ्दोपारीमा बस्दाखेरि चाहिँ नि हाम्रो लामा छिमीलाई नै अनि कुनै को आएर चाहिँ मलाई ठोमा सिकाइदिनु भनेर। अन्त लामा छिमीको एउटा साथी थियो होला, उहाँको एउटा कोही लामा साथी थियो होला, उहाँले ए नसिकाउनु नसिकाउने भनेर, नसिकाउनु, उसको त वाङ छैन लुङ छैन, नसिकाउनु भनेर। अनि जब लामा छिमीले चाहिँ क्याब्जे रिम्पोछेलाई चाहिँ यस्तो भन्दाखेरि क्याब्जे रिम्पोछेले जो ठोमा सिक्नु मन छ सिकाउनु केही हुँदैन, सिकेको राम्रो भने, त्यो वाङ छ भने पनि राम्रो, छैन भने हुन्छ भने स्वयं हाम्रो क्याब्जे रिम्पोछेले भन्नुभयो। त्यो गर्दाखेरि ठोमा अहिले हामी धर्मचक्र पूजा गर्नु, सँगै बसेर पूजा गर्नुमा चाहिँ वाङ भए पनि बेस्ट, नभए पनि केही फरक पर्दैन, बुझ्नुभयो? अन्त कोहीले त्यो भन्छ होला ठोमा गर्दाखेरि लुङ चाहिन्छ, वाङ चाहिन्छ, अब छेउमाको छाम रिजिक बस्नुहुन्छ हो, त्यति बेला चाहिँ वाङ पनि चाहिन्छ, लोङ पनि चाहिन्छ, लामाको के भन्छ पर्मिसन पनि चाहिन्छ, सबै चाहिन्छ। अब अहिले हामीले यो गना च्याबा त त्यो त छाम होइन नि, त्यो अफरिङ हो नि, गना च्याबा अफरिङ हो नि, त्यो हामीले छाम बसेको होइन नि। छाम बसेको पनि चाहिन्छ, तर छाम बस्नु हुँदैन, पर्दैन, भए पनि राम्रो हो। आजको वेदरले चाहिँ हामीलाई साथ चाहिँ दिएन, बट हाम्रो थुप्रोको मनमा यस्तो हुन्छ कि जब घाम राम्रो लाग्छ, आज राम्रो पूजा भयो, अलिकति पानी पर्यो, अलिकति गाराङ गुरुङ भयो भने चाहिँ राम्रो भएन खालको। त्यो चाहिँ मान्छेको नेचरले बनाएको। हामीले आफ्नो तर्फबाट हामीले पूजा राम्रो गर्नुभयो, अब घाम लाग्यो भने हामी पूजा त त्यही हो, प्रार्थना त त्यही हो, अफरिङ त त्यही हो। घाम लाग्यो भने हामी स्पेसल अफरिङ अलग्गै र वेदर बिग्रिँदा अलग्गै पूजा छैन नि। That means यहाँ आफ्नो मनमा रहेछ नि, घाम राम्रो होस्, वेदर राम्रो होस्, यो त एउटा बोनसको कुरा हो। रियलको त हामीले आज ग्यादरिङ गरेर अफरिङ गरेको त्यो सबसे इम्पोर्टेन्ट। वेदर राम्रो होस् नहोस् त्यो अर्को कुरा हो। वेदरलाई चाहिँ तपाईँले जज नगर्ने, वेदरले आज राम्रो वेदर भएन, पूजा राम्रो भएन होला, आज घाम लाग्यो, यो के भन्छ रेनबो, रेनबो आयो, अब त भयङ्कर राम्रो हो, होइन त्यो। कोही कोही बेला तपाईँले याद गर्नुहोस्, ठुलो ठुलो गुरुहरू बित्नुहुन्छ, केही केही साइन देखाउँदैन, मान्छेहरू माथि हेरेर आज के चाहिँ देख्छ होला भन्छ, केही देखाउँदैन। त्यो गुरुको प्र्याक्टिस चाहिँ त्यो वेदरलाई हेरेर डिसाइड गर्ने होइन। कोही गुरुले देखाउनै हुँदैन, केही केही देखाउनु हुँदैन गुरु बित्दाखेरि। कोही कोही हुन्छ मान्छे पाप गरेको मान्छे, यति नराम्रो मान्छे मर्दा पनि दिन राम्रो घाम झुल्किरहेको, रेनबो परिरहेको हुन्छ। That means के हो, ऊ त दामी हो होइन नि, त्यसले डिसाइड गर्नु हुँदैन। आज वेदरले हामीलाई साथ दिएन, फेरि पनि हामीले राम्रो पूजा गर्यो है, त्यो सबसे ठुलो कुरा हो। वेदरले राम्रो साथ दिएन, फेरि पनि हामीले पूजा राम्रो गर्यो, त्यो सबसे इम्पोर्टेन्ट। उहिलेको गुरुहरू भन्छ नि त, टाढो टाढो जङ्गलतिर गुफातिर बस्नुहुन्छ, जब टिचिङ लिनु आउँदाखेरि मात्रै गुम्बामा आएर गुरुबाट टिचिङ लिएर एक हप्ता लिएर फेरि 2-3 महिना हराउँछ अरे। कहाँ हराउनु भएको उहाँ? गुफामा बस्नुभएको, बजारदेखि गाउँ छिमेकीदेखि बहुत टाढो। जब त्यो गर्छ तपाईँलाई डिस्ट्र्याक्ट कम हुन्छ, जब डिस्ट्र्याक्ट कम हुन्छ फोकस ज्यादा गर्नु सक्छ। यहाँ छु ཕྱིའི་ཆོས། त्यो चाहिँ बाहिरीको ཆོས इम्पोर्टेन्ट हो। त्यो पनि एउटा चाहिँ हुन्छ ཕུང་པོ་གཞན་དུ་བསྐུར་བ ནང་གི་ཆོས། ཕུང་པོ་भनेको हाम्रो शरीर भनेको हामीले छेउमा छ नि, लुजिन गर्छ नि, लुजिन चाहिँ हामीले आफ्नो जिउलाई चाहिँ खाना जस्तो चढाएको, बुझ्नुभयो? रियलमा अब हामीले खास गरी रियलमा चढाएको कुरा हो। त्यो रियलमा तपाईँले चढाउँदाखेरि त्यो खालको तपाईँले आँटिलो छ, खास गरी त्यस्तो हुनुपर्ने। ཕུང་པོ་གཞན་དུ་བསྐུར་བ ནང་གི་ཆོས། लुजिन गर्दाखेरि हामीले आफ्नो शरीरलाई पनि खाना जस्तो चढाउँछ हामीले। त्यसलाई चाहिँ भित्रीको ཆོས། ཉག་གཅིག་རྩད་ནས་གཅོད་པ། དོན་གྱི་ཆོས། वास्तविकको ཆོས་चाहिँ के रहेछ भने चाहिँ गर्ने भन्ने चाहिँ आफ्नो भित्रै भएको བདག་འཛིན། བདག་འཛིན་भन्छ नि। अब हामी संसारमा अहिले बसिरहेको त्यो दुःखमा हामी बसिरहेको, हामी यो संसारबाट हामी उम्किनु पाएको छैन, निक्लिनु पाएको छैन। रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ བདག་འཛིན། མ་མེད་པ་ལ་མ། བདག་མེད་པ་ལ་བདག། म भन्ने खोज्यो पनि छैन, བདག་भन्ने खोज्यो पनि छैन। बट हाम्रो आफ्नो एउटा जिउ शरीर एउटा कम्बाइन गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ म म भन्ने हुन्छ। एभ्री टाइम राम्रो देखोस्, जे कुरा देखोस्, सबै मलाई नै चाहिन्छ। त्यो कारणले चाहिँ अहिले हामी संसारमा बसिरहेको। वास्तविकको ཆོས चाहिँ के रहेछ भने आफ्नो भित्री भएको नेगेटिभ བདག་འཛིན ངར་འཛིན त्यसलाई चाहिँ काट्नुपर्ने रहेछ।
जब त्यो काट्नुहुन्छ, रियलको चोय चाहिँ त्यो रहेछ। अहिले हामीले त्यो छेमाको के भन्छ अब चोय दारू डमरू बजाउनु, कालिङ घोक्नु, होइन र? त्यो पनि राम्रै हो, एउटा प्र्याक्टिस हो। अन्त रियल प्र्याक्टिस चाहिँ के रहेछ भन्यो भने चाहिँ आफ्नो भित्र भएको, मनभित्र भएको एउटा नेगेटिभ दाक्जिन भन्छ नि, त्यसलाई चाहिँ काट्नु पर्दो रहेछ। जबसम्म त्यो काट्नु हुँदैन, वास्तविकको चोय चाहिँ हुँदै हुँदैन रहेछ। अन्त त्यो खालको चाहिँ अब चोयलाई चाहिँ अन्त कसरी चाहिँ आउनु पर्ने, त्यो सबसे इम्पोर्टेन्ट कुरा हो नि। तावा, तावा भनेको चाहिँ
ल सो, र म चाहिँ हिजो 9:30 यस्तोमा आएको थियो है, बेलुका 9:30 9:45तिर आइपुग्यो सुनादाबाट। र धेरै खुसी छु म सुनादा हाम्रो ठोमा ग्रुपको आनीहरू, अन्त हाम्रो लामाला, लामा फुर्ती अनि लामा पासाङ, हाम्रो ठोमा ग्रुपको आनीहरू, सम्पूर्ण त्यहाँको कमिटी, धेरै उहाँहरूसँग धेरै नै खुसी छु है। अन्त उहाँहरूले अब एउटा यति ठुलो ठोमा गानाचक्र पूजाको यसरी ताङ्रा पूजा यति सफल तुल्याउनु भयो है। यसो अब 3 दिनको यसरी कार्यक्रम थियो, 3 दिनको यसरी उहाँको यो थियो र राम्रोसँगले बितेर गयो है, एकदमै राम्रो सफल भयो। र उहाँहरूले त्यही अब एउटा भाइ यो माथि कु ल्याउनु त, फर्स्ट अफ अल चाहिँ म एउटा तपाईँहरूलाई एउटा छेपामेको है, जस्तो कि आयुको भगवान् एउटा तपाईँहरूलाई दर्शन दिन चाहन्छु। के गर्दैछ ल न? यहाँ हेर्नुहोस्, पहिला पहिला फर्स्टमै के भन्दैछ यसले, मेरो आबेनको, ए मेरो आयु बढोस् भनेको रहेछ। मैले त मेरो आबेनको आयु बढोस् भनेको सुनेँ। अन्त यहाँ हेर्नुहोस्, छेपामेको कु एउटा सानो उयो पनि गर्नु त, भिडियो गरेँ यो फोटो। अन्त यहाँ हेर्नुहोस्, छेपामेको कु पनि मलाई यसरी उहाँहरूले मलाई दिनुभएको छ है। अनि thank you so much तपाईँहरूलाई, यति मलाई सम्मान एउटा मान गर्नुभएकोमा एकदमै खुसी लाग्यो है। अनि त्यो पनि एउटा अब नेपाल मेड, यसमा धेरैवटा क्वालिटी छ है कुमा, एउटा चाहिँ फुल गोल्ड भन्ने, एउटा चाहिँ हाफ गोल्ड, अन्त तिनवटा क्वालिटी छ जस्तो लाग्यो मलाई यो नेपाल मेडमा पनि। तर एकदमै राम्रो यसमा रहेछ है, धेरै खुसी लाग्यो। अन्त यहाँनिर मैले सुङ हेर्दा पनि मैले थाहा पाइहाल्यो, हाम्रो यहीँ कालिम्पोङकै उसमा रहेछ। अन्त यो चाहिँ हाम्रो लामा जामयाङ र उहाँको उसमा रहनुभएको कुको सुङ हो, हाम्रो यहीँ कालिम्पोङमा लिनुभएको रहेछ। धेरै खुसी लाग्यो। Thank you so much आनीहरूलाई, धेरै धेरै thank you so much. ल तिमीहरू पनि ढोकाउनु, ओके, ढोकाउनु ढोकाउनु। ल गोलुमोलु पनि ढोकाइहाल्नु त, गोलुमोलुलाई पनि यहाँ ढोक्नु दिनुपर्ने छ। ल अलिक जोडले गर्नुपर्छ गोलुमोलुलाई। ल खै शेर्पा मेमेलाई लु लु माथि राख्नु अब। ओके, यहाँनिर चाहिँ हामी अनबक्सिङको कन्टिन्यू चलिरहेको छ। ल ल सर, र अन्त एउटा चाहिँ अब यहाँनिर मलाई सेन र स्यामतपको रहेछ यो। यो सेन चाहिँ मलाई एकदम नयाँ उयो पिस लाग्यो कि। हुन त मैले यही सेनको नै उयो लाउँछु, सेन लाउँछु झाङचुप लोमा भन्ने, तर झाङचुप लोमाको पनि क्वालिटी छ, दुईवटा तिनवटा जस्तो क्वालिटी छ। यो चाहिँ फर्स्ट क्वालिटी जस्तो लाग्यो मलाई, एकदमै राम्रो क्वालिटी हो यो चाहिँ है। वाउ, अन्त झाङचुप लोमा सेन एकदमै राम्रो उयसमा लिनुभएको रहेछ। Thank you. एकदम मलाई कलर पनि धेरै मन परेको छ। ल पहिला चाहिँ सरौँ है, ओरिजिनल रिम्पोछेको छोपा। हेर्दा क्वालिटी क्या दामी छ हेर्दा। अन्त एउटा चाहिँ यहाँनिर यो चाहिँ हो थेर्माको स्यामतप पिस रहेछ। यो चाहिँ स्यामतपहरू बनाएर लगाउने है, एकदमै राम्रो क्वालिटी। यो थेर्माको क्वालिटी पनि एकदमै राम्रो। मैले लगाउने पनि थेर्मा क्वालिटी नै हो स्यामतप, मैले त्यही नै लगाउँछु। तर यो पनि त्यही क्वालिटी रहेछ, राम्रो क्वालिटी है। म पनि यो थेर्माकै स्यामतप हो। अन्त उहाँले थाहा पाउनु भएको रहेछ, सायद हाम्रो लामा पासाङ लामा फुर्तीले थाहा पाउनु भयो होला, थेर्माको स्यामतपकै क्वालिटी चाहिँ एकदमै राम्रो लिनुभएको रहेछ। अब लामाहरूले क्वालिटी हेरेको र अब फाल्टु आनीहरूलाई हेरेको अलिकति एउटा फरक चाहिँ यस्तो हुन्छ, भिन्नतै हुन्छ है। हुन त अब एउटै देख्छ, तर क्वालिटीमा चाहिँ अलिकति योहरू हुन्छ है। एउटा चाहिँ यो भयो। अन्त अब सबसे ठुलो यो चाहिँ अब अनबक्सिङ गरौँ है। यो पनि उहाँहरूले कालिम्पोङ हाम्रो सुनादा ठोमा ग्रुपले नै दिनुभएको, यहाँ नाम पनि छ है, फ्रम सुनादा ठोमा ग्रुप होइन। ल अब चाहिँ खोलिदिउँ। 1 2 1, लु न जोडले 1
2
3।
वाउ, यहाँ हेर्नु क्वालिटी। वाउ, खै वाउ भन्न हौ।
वाह।
ल एकछिन यहाँ त ल। अन्त यहाँ हेर्नु, अब यहाँ हेर्नु।
वाह।
आमामामामा, क्या दामी। यो क्वालिटी पनि राम्रो रहेछ हौ, यो कम्बलको क्वालिटी पनि।
वाह।
वाउ, क्या दामी रहेछ नि।
जाडोमा त है उठ्नु मन पर्दैन जाडोमा त।
जाडोमा त उठ्नु, जाडोमा उठ्नु मन नपर्ने खालको क्वालिटी रहेछ नि। म यो चाहिँ जाडोमा चाहिँ होइन, गरममा चाहिँ म यही ओढ्छु। दामी क्वालिटी रहेछ, दामी, एकदमै दामी। उठ त भाइ, उठ त, उ पर जान। छिटो उठ्नु, छिटो छिटो छिटो। यङ नानी भएहरू भएपछि त उठ्नु, फटाफट उठिहाल्नु पऱ्यो नि त। कस्तो चाहिँ रहेछ ल, माथि हेर्नु, यता माथि गर्नु, यो मात्रै उठाउनु, त्यो छोड्न, त्यो छोड्न, यो उठाउनु नि, यो उठाउन भयो गयो त, यो राख्न नि।
ए, के गरेको?
ल उठा, कस्तो क्वालिटी मात्रै देखाउनु कि कस्तो रहेछ।
वाह, दामी रहेछ अब।
आमामामामा।
बिचको यहाँ फुलमा दामी लगाएको रहेछ।
ओके ल, Thank you, thank you आनीहरू, एकदमै thank you तपाईँहरूलाई।
लसो।
हाम्रो ठुमा ग्रुप, सुनादा ठुमा ग्रुपको आनीहरूलाई नै धेरै धेरै thank you so much. ल यो पठाउनु ल, त्यहाँ अब तिमीहरूको काम चाहिँ के गर्ने? अन्त यहाँनिर पनि मलाई धेरैवटा मान सम्मान दिनुभएको अब लिफामा छ, कति अब खदाहरू छ, कति खदाहरू मैले सबै नै उयो नै लिएर नै आएको छु है। यहाँ पनि छ, धेरैवटा उयोहरू छ। अन्त विशेष गरी भन्नुपर्दा चाहिँ भाइ मेरो उहाँ सुटकेस ल्याउनु त एकछिन, एकछिन अफ गर्नु त।
यहाँ चाहिँ पटक्क पटक्कै छ बिचरा।
एकछिन कन्टिन्यू राख्ने जान्छ गरेको छ कि छैन?
गरिरहेको छ।
खै यहाँ देखाइदिनु न, यहाँ यहाँ।
यो चाहिँ एकदम दामी क्वालिटी छ है। आम्मा, मजाले सकेको छैन रहेछ सुरुवालमा।
ल ल ल ल, यहाँ पनि छ एकजना। विशेष गरी मलाई हाम्रो सुनादाकै हुनुहुन्छ यहाँ, हाम्रो छिरिङको घरबाट चाहिँ मलाई अचार बनाएर पठाउनु भएको रहेछ है। त्यसमा पनि thank you so much भाउजू। हाम्रो यहाँ लामा छिरिङको घरबाट चाहिँ मलाई अचार बनाएर यसरी पठाइदिनु भएको रहेछ। वा, यहाँ रहेछ अचार, अचार, अचार दुई प्याकेट छ, कति मजाको मिठो। अलि भरे हामी खानासँग खानेछौँ। Thank you भाउजू, thank you so much. तपाईँले यो पनि दिनुभएको, मलाई अचार दिनुभएकोमा।
चार।
अचारै भन्नुपर्छ नि अब। ओके ल, अन्त अब अरू चाहिँ भेटेको गरौँ। ल सो अनि बाई। ल सो, र मैले एउटा भुलिसकेको छु, एउटा चाहिँ हाम्रो शान्ति नानाले मलाई हिजो बेलुका यहाँ आउने बेलामा यो केही दिनुभएको थियो कि, ए यो त मोचा रहेछ हौ, नानाले मोचा किनिकन दिनुभएको छ। त्यहाँ चाहिँ यति जाडो थियो कि त्यहाँनिर, अन्त मोचाहरू यसरी किनेर दिनुभएछ उहाँले, लगाउनुहोस् है गेला भनेर दिनुहुँदै थियो उहाँले। Thank you so much. अन्त मलाई यसरी पेदुङको आनीले पनि, हाम्रो ठुमा ग्रुपको पेदुङको आनीले पनि मलाई त्यहाँ बस्दा बस्दै एउटा मोचा ल्याइदिनु भएछ। यति जाडो थियो कि आमामा, त्यहीँ गएर टोपी पनि किन्नु पऱ्यो, त्यहाँ मोचा पनि किन्नु पऱ्यो। आमा सुनादामा चाहिँ डेन्जरै। र त्यस्तै छ आजको भ्लगहरू। अन्त त्यस्तैहरू आउनेछ। यहाँ हाम्रो यहाँ मेरो साथी गर्ने यहाँ मेरो यहाँ खाँदैछ फटाफट। ओ चिप्स बल खुवाउन, चिप्स बल निकाल्दा। अन्त यहाँ खाँदैछ तपाईँले। ल चिप्स बल खोल्दा, ल खोल्छ सिम सिम बाङ्गो बाङ्गो भएर खोल्नुपर्ने छ नि त। ल खोल्दा पुरै खोल्न आउँ। कत्रो कत्रो हो म चिज बल पनि हेर्नु त।
चिज चाहिँ पुरा हुन्छ यसमा, मिठो हुन्छ, मिठो हुन्छ नि।
दामी रहेछ,
हजुर, अब यो खाऊ।
मिठो छ त नि। ल खाने खानु
यसमा एक्स्ट्रा चिज हुन्छ होला नि।
होइन, चिज बल भनेको। ए
अरू भन्दा यसमा एक्स्ट्रा हुन्छ रहेछ यार चिज। तलको 10 रुपियाँ गोटा,
यो त रियल चक्लेटको रहेछ।
10 रुपियाँ गोटाभन्दा कम्ती रहेछ यो है।
10 रुपियाँको चाहिँ यो नक्कली रहेछ, यो चाहिँ रियल चक्लेट।
ए 10 रुपियाँ, 10 रुपियाँ गोटा भन्दा
दामी दामी, सबै मिठै हो।
खायो खायो र आँखा कस्तो हुँदैछ हौ।
हाम्रो खरसाङको आनीहरूलाई धेरै धेरै thank you so much cheese ball ल्याइदिनु भएकोमा। हो कि होइन मम्मी?
साथसाथमा मिठाई, डेरी मिल्कहरू पनि।
भएन म त।
मिठो मिठो रहेछ।
हुन्छ, अन्त आज क्लास सकेको छैन हौ?
छ अझ मन्डे गर्दैछ।
सधैँ सधैँ गर्दैछ?
गुड। ल।
हिजो गरेन हामी।
किन?
हिजो सन्डे।
ओके, ल बाई।
खोइ, खोइ, खोइ। खोइ, खोइ, खोइ। खोइ, मम्मी आउनुहोस्। खोइ, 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 खोइ। खोइ, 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 खोइ। खोइ, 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 खोइ। खोइ, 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 खोइ। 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 खोइ, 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 खोइ। खोइ, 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 खोइ। खोइ, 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 खोइ। खोइ, खोइ, खोइ। खोइ, खोइ, खोइ। यता आउनुहोस् है दुईजना। खोइ, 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 खोइ। खोइ, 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 खोइ। खोइ। चाङ्गुये।
पुरा भयो है।
निमा। हुन्छ। ए, हुन्छ, हुन्छ। खोइ, खोइ। खोइ, खोइ। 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 खोइ, खोइ। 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 खोइ, खोइ। खोइ, खोइ। खोइ, खोइ। लु। खोइ, खोइ। खोइ, खोइ। लु। यहाँ, यहाँ, हुन्छ। हुन्छ, लास्ट हुन्छ, हुन्छ, हुन्छ।